Everyone, welcome to Everest Online Academy. आज हामी क्लास 12 को इकोनोमिक्स सब्जेक्टको चाहिँ इन्टरनेसनल ट्रेड भन्ने च्याप्टरबाट यो ब्यालेन्स अफ ट्रेड भन्ने टपिक लिएर आएका छौँ। सो ब्यालेन्स अफ ट्रेड भनेको चाहिँ यो इन्टरनेसनल ट्रेडमा एकदमै धेरै सुनिरहेको हुन्छ हैन। जस्तो कुनै पनि कन्ट्री सेल्फ सफिसियन्ट हुँदैन नि, उसले कहिले इम्पोर्ट गर्नु पर्ला, कहिले एक्सपोर्ट गर्नु पर्ला। सो डिफ्रेन्ट ट्रान्जेक्सनहरू भइरहेको छ कन्ट्री कन्ट्रीको बिच। अब ब्यालेन्स अफ ट्रेड भनेको के हो भन्दाखेरि it is the difference between export and import of a country. यो भनेको के भयो? Difference between export and import of a country. अब एक्सपोर्ट भनेको के हुन्छ त? जस्तो नेपाल छ नि, नेपालले के के एक्सपोर्ट गर्छ त? जस्तो टोक्ला टी भयो हैन, अनि त्यसपछि कार्डमम, पाम ओइल, सो यिनीहरू चाहिँ नेपालले के गर्छ? विदेशतिर पठाउँछ कि आफ्नो देशभन्दा बाहिरतिर के गर्छ? बेच्छ। त्यसलाई हामी के भन्छौँ त? एक्सपोर्ट भन्छौँ। अनि नेपालले के के कुरा इम्पोर्ट गर्छ त? अलमोस्ट सबै गर्छ हैन, जस्तै पेट्रोलियम प्रोडक्ट्स, भेहिकल भयो, अनि फेरि इलेक्ट्रोनिक आइटम्स। सो नेपालले चाहिँ यस्ता यस्ता कुराहरू अरू देशबाट आफ्नो देशमा लिएर आउँछ, त्यसलाई चाहिँ हामीले के भन्ने त? इम्पोर्ट भन्ने। अनि ब्यालेन्स अफ ट्रेड भनेको के हुन्छ त? यही के अरे एक्सपोर्ट र इम्पोर्टको जो डिफ्रेन्स हुन्छ नि, त्यसलाई चाहिँ हामी के भन्छौँ त? Balance of trade. यसमा के हुन्छ भन्दाखेरि अन्ली भिजिबल गुड्सहरू जो चाहिँ हामीले फिजिकली देख्न सक्छौँ, टच गर्न सक्छौँ, त्यस्तो गुड्सहरूलाई मात्रै काउन्ट गरिन्छ ब्यालेन्स अफ ट्रेडमा। बुझ्नुभयो होला होइन? ब्यालेन्स अफ ट्रेड भनेको difference between export and import of visible goods. Okay, so यसको हामी अब फिचर्सहरू हेर्छौँ। फिचर्स भनेको यसको कस्तो कस्तो टाइपको क्यारेक्टरिस्टिक्स छ भन्ने कुरा हेर्छौँ होइन। यसमा के छ? फर्स्टमा the elements of balance of trade are import and export. Balance of ट्रेडको एलिमेन्ट्सहरू के के छन् त? इम्पोर्ट र एक्सपोर्ट। यो ब्यालेन्स अफ ट्रेड के केले बनेको छ? इम्पोर्ट र एक्सपोर्टले बनेको छ नि, हो त्यही हो यो भनेको। अनि अर्को के छ? It includes only visible goods. अब यसमा के छ? It includes only visible goods. Visible भनेको हामीले आँखाले देख्न सक्ने गुड्सहरू के हो, त्यस्तो गुड्सहरू मात्रै के भयो त यसले कन्सिडर गर्छ। अब कस्तो गुड्सहरू भिजिबल गुड्स हुन् भन्दाखेरि जस्तो इलेक्ट्रोनिक आइटम्स हामीले देख्न सक्छौँ, छुन सक्छौँ नि, अनि त्यसपछि अरू के के हुन्छन् त? पेट्रोलियम प्रडक्ट्सहरू भयो, सो गार्मेन्ट्सहरू, धेरै कुराहरू के गर्छ त यसले कन्सिडर गर्छ, अन्ली भिजिबल। अनि अर्को चाहिँ के छ? Non material or invisible goods or services are not included भनेको छ। अब नन मटेरियल अनि इन्भिजिबल गुड्स अर सर्भिस भनेको के हुन्छ भन्दाखेरि जस्तो ट्रान्सपोर्टेसन भयो, अनि फेरि ब्याङ्किङ भयो, सो यस्ता कुराहरू त हामीहरू देख्न सक्दैनौँ नि, हो त्यसलाई हामी के भन्ने त? त्यसलाई चाहिँ हामी यसमा इन्क्लुड गर्दैनौँ, त्यसलाई non material or invisible goods भनिन्छ। त्यसलाई हामी न त छुन सक्छौँ न त देख्न सक्छौँ, त्यो त एउटा सर्भिस मात्रै हो नि, हो त्यही भएर त्यस्ता कुराहरूलाई चाहिँ हामी यसमा इन्क्लुड गर्दैनौँ। ओके, अनि त्यसपछि अब हामी के हेर्छौँ भन्दाखेरि types of balance of trade. Balance of ट्रेडको पनि टाइप्सहरू हुन्छ होइन। के के छन् त? एउटा ट्रेड सरप्लस छ, अर्को ट्रेड डेफिसिट छ र अर्को चाहिँ ट्रेड ब्यालेन्स छ होइन। सो यो तिनवटा चाहिँ के भयो? यसको टाइप्स भयो ब्यालेन्स अफ ट्रेडको। ओके, सो सुरुमा चाहिँ हामी ट्रेड सरप्लस भनेको के हो त्यो बुझ्छौँ है त। ट्रेड सरप्लस भनेको यदि हामीले चाहिँ एक्सपोर्ट धेरै गरिरहेका छौँ, आफ्नो देशबाट गुड्स र गुड्सहरू जो छ नि त्यो चाहिँ अरू कन्ट्रीमा चाहिँ बेचिरहेका छौँ धेरै, अनि फेरि कम लिएर आइरहेका छौँ अरू कन्ट्रीहरूबाट, त्यो सिचुएसन के हुन्छ त? त्यो सिचुएसन भनेको ट्रेड सरप्लसको सिचुएसन हुन्छ। अब हामीले धेरै गुड्सहरू अरू कन्ट्रीमा बेचेपछि के हुन्छ त? फरेन करेन्सीहरू हामी कमाउन सक्छौँ नि, हो त्यसले के हुन्छ त? हाम्रो कन्ट्रीलाई फाइदा हुन्छ। हामीले कम अरूबाट मगायौँ अनि बढी चाहिँ हामीले अरू देशहरूमा सप्लाई गऱ्यौँ, सो के भयो? त्यसले के देखाउँछ? हाम्रो देश सेल्फ सफिसियन्ट छ भन्ने पनि त देखाउँछ नि, हो। ट्रेड सरप्लस भनेको के हुन्छ? ट्रेड सरप्लस भनेको हामीले चाहिँ अरू कन्ट्रीहरूमा धेरै गुड्सहरू सप्लाई गर्ने र अरू कन्ट्रीबाट चाहिँ कम गुड्स हाम्रो कन्ट्रीमा लिएर आउने, तिनीहरूको डिफ्रेन्सलाई नै के भन्छ त? ट्रेड सरप्लस भनिन्छ। यसलाई चाहिँ के भनिन्छ? फेभरेबल ट्रेड ब्यालेन्स पनि भनिन्छ। When export is greater than import, it is the situation of trade surplus. बुझ्नुभयो? जो हामीले गुड्स र सर्भिसेसको भ्याल्यु हुन्छ नि, भ्याल्यु हो त्यो चाहिँ अरू कन्ट्रीमा बढी सप्लाई गऱ्यौँ र कम लिएर आयौँ अरू कन्ट्रीबाट, त्यतिखेर चाहिँ के हुन्छ? Trade surplus or favourable trade balance. बुझ्यो? यो चाहिँ नेपालले के धेरै सप्लाई गर्छ त अरू कन्ट्रीमा? पाम ओइल, कार्डमम भयो, टी भयो।
अनि फेरि अरू पस्मिनाको क्लथ्सहरू हुन्छ नि, हो नेपालले चाहिँ के गर्छ, अरू कन्ट्रीमा सप्लाई गर्छ। अनि कार्पेट भयो, सो एक्सपोर्ट भन्छ क्या त्यसलाई। नेपालबाट विदेशमा चाहिँ पठाउने कुरालाई के भन्ने त? एक्सपोर्ट भन्ने, नेपालको कन्टेक्स्टमा मात्रै है त। ओके, सो अर्को चाहिँ के छ? Trade deficit or unfavourable trade balance भनेको छ। ट्रेड डेफिसिट भनेको के हो त? हामीले चाहिँ अरू कन्ट्रीहरूबाट धेरैभन्दा धेरै गुड्सहरू लिएर आयौँ कि, अनि हामीले चाहिँ आफ्नो कन्ट्रीबाट कम गुड्स मात्रै सप्लाई गऱ्यौँ, बुझ्नुभयो? आफ्नो कन्ट्रीबाट चाहिँ धेरैभन्दा धेरै, सरी, आफ्नो कन्ट्रीमा धेरैभन्दा धेरै गुड्सहरू अरू कन्ट्रीबाट लिएर आउने र आफ्नो कन्ट्रीबाट चाहिँ अरू कन्ट्रीमा कम गुड्सहरू सप्लाई गर्ने, त्यो सिचुएसन के भयो त? ट्रेड डेफिसिटको सिचुएसन भयो। यो चाहिँ अनफेभरेबल ट्रेड ब्यालेन्स भनिन्छ कि। यस्तो चाहिँ राम्रो मानिँदैन, कुनै कन्ट्रीको लागि यो राम्रो होइन, किनभने धेरै एक्सपोर्ट गरेपछि के हुन्छ त? धेरै फरेन करेन्सी कमाउन पाउँछ, अनि त्यसपछि के हुन्छ? त्यो कन्ट्री इकोनोमिकली साउन्ड हुन्छ। तर यो सिचुएसन के भयो त? यो situation export is less than import. हामीले चाहिँ बाहिर गुड्स र सर्भिस गुड्सहरू जो हुन्छ त्यो चाहिँ के गरिरहेका छौँ? कम पठाइरहेका छौँ, तर उताबाट चाहिँ धेरै लिएर आइरहेका छौँ। नेपालको सिचुएसनमा चाहिँ यो एकदमै लागु हुन्छ के ट्रेड डेफिसिट भन्ने, किनभने नेपाल त बढी जस्तो कुन कुन कन्ट्रिजहरूमा डिपेन्डेन्ट छ त? इन्डिया र चाइना बोर्डर कन्ट्रिजहरू छ। अलमोस्ट धेरैभन्दा धेरै प्रोडक्ट्सहरू नेपालले चाहिँ इन्डिया र चाइनाबाटै इम्पोर्ट गर्छ होइन। त्यही भएर नेपाल चाहिँ धेरै जस्तो टाइम ट्रेड डेफिसिट नै फेस गरिरहेको छ के। ओके, सो यो चाहिँ के भयो? Trade deficit. Trade डेफिसिटको सिचुएसन के हुन्छ त? When export is less than import, it is the situation of trade deficit. Got it? अनि नेपालले के के कुराहरू के अरे इम्पोर्ट गर्छ भन्दाखेरि जस्तो इलेक्ट्रोनिक आइटम्स, भेहिकल भयो, पेट्रोलियम प्रोडक्ट्सहरू भयो, सो अनि फेरि त्यस्ता त्यस्ता कुराहरू चाहिँ नेपालले धेरै इम्पोर्ट गर्छ। लास्टमा के छ? Balanced trade balance or equilibrium in balance of trade भनेको छ। यो भनेको के हो त? यो भनेको जब हाम्रो चाहिँ एक्सपोर्ट गरेको गुड्सको भ्याल्यु र इम्पोर्ट गरेको गुड्सको भ्याल्यु चाहिँ बराबर छ, त्यतिखेर के हुन्छ त? Balance trade balance. यो भनेको के हो? न त हामीलाई केही सरप्लस भएको छ, न त डेफिसिट भएको छ। जति हामीले विदेशमा सामान पठायौँ होइन बेच्नको लागि भ्याल्यु अफ गुड्स, त्यति नै हामीले विदेशबाट पनि मगायौँ के। सो यो सिचुएसनमा के हुन्छ? नाइदर डेफिसिट नर सरप्लस। यसलाई चाहिँ हामी के भन्छौँ? Balanced trade balance. अनि यसलाई अर्को के पनि भनिन्छ? Equilibrium in the balance of trade भनिन्छ। अब यो के अरे ब्यालेन्स अफ ट्रेडमा हामीले लिएको कुन कुन दुईटा एलिमेन्ट्सहरू हुन्? इम्पोर्ट र एक्सपोर्ट। यिनीहरू दुइटै बराबर भएपछि त इक्विलिब्रियम आइहाल्यो नि। Okay, so export is equals to import is the situation of balanced trade balance. बुझ्नुभयो होला होइन? सो यसको टाइप्सहरू पनि यति नै मात्रै छ। अनि फेरि ब्यालेन्स अफ ट्रेड भनेको त्यही हो, it is the difference between export and import of a country, only visible गुड्सहरू मात्रै। सो यो भिडियोको लागि यति नै। यसमा पनि केही कन्फ्युजन छ या त कुनै क्वेसन हजुरले बुझ्नु भएको छैन भनेपछि प्लिज let me know. अहिलेको लागि thank you and by.